सहकारी सम्बन्धी संसदीय छानबिन विशेष समितिले बोलायो रबि लामिछानेलाई। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेलाई बोलाएको छ। राजसभा सभापति लामिछानेलाई सोधपुछका लागि शुक्रबार 2 बजे बोलाएको समितिका सभापति सूर्य थापाले जानकारी दिएका छन्। सभापति लामिछानेलाई गोर्खा मिडिया नेटवर्क प्रालीका प्रबन्ध निर्देशकको हैसियतमा सोधपुछका लागि बोलाएको हो। विभिन्न सहकारीको रकम गोर्खा मिडिया नेटवर्कमा कम्पनीका तत्कालीन पदाधिकारीहरूको खाता मार्फत गएको देखिएपछि समितिले उनीहरूलाई बोलाएर सोधपुछ गरिरहेको छ। समितिको 42औं बैठकमा गोर्खा मिडिया प्रालीका क्रिएटिभ डाइरेक्टर तथा नोबडी प्रोडक्सन प्रालीका सञ्चालक समेत रहेका राजसभाका सहमहामन्त्री विपिन कुमार अर्यालसँग सोधपुछ भएको थियो। बिहिबार नै तत्कालीन हर्बो इन्टरनेसनल प्रबन्ध निर्देशक एवं हाम्रो ग्रुप अफ कम्पनीका संस्थापक अध्यक्ष पुष्पराज पौडेलसँग पनि सोधपुछ गरिएको थापाले जानकारी दिएका छन्। दर्शकवृन्द, यस विषयमा के भन्न चाहनुहुन्छ? के रबि लामिछाने दोषी होलान् या निर्दोष होलान्? तपाईको प्रतिक्रिया तलको कमेन्ट बक्समा गएर राख्नुहोला। साथै यो भिडियोलाई सक्दो सेयर गर्नुहोला।